स्तरीय अधिकारी नामको कुरा।
नमस्कार, मैं भूतपूर्व सैनिक मनोज कुमार राणा, जिला अध्यक्ष गोर्खा समाज या प्रदेश उपाध्यक्ष भारतीय गोर्खा परिसंघ। आज हम नेपाल और इंडिया के बॉर्डर में बीच में आए सनौली में, इसमें हमारे भारत नेपाल मैत्री संघ के अध्यक्ष समाज के अध्यक्ष शांता प्रसाद, डॉक्टर शांता प्रसाद शर्मा जी हमारे साथ हैं और अभी इंस्पेक्टर साहब आए थे और सब हम लोगों ने इनको एक ज्ञापन दिया गया है ताकि जो लॉकडाउन में फंसे 335 नेपाली नागरिक अपना इंटर कॉलेज में, माउंटेन एकेडमी में, जनजाति स्कूल में है और ये सब वहाँ शासन प्रशासन द्वारा बहुत सुविधा, खाने पीने रहने की सुविधा है, परंतु आज 21 दिन अधिक होने के कारण वो बेचारे घर जाना चाहते हैं अपने, जो कि वो बीमार नहीं है, इसलिए आज वो बहुत घर जाने के लिए उनको नेपाल सरकार से अनुमति नहीं मिल रहा है, इसलिए हम यहाँ पर आए। आज प्रशासन को यहाँ पर आज अध्यक्ष जी को हम लोगों को ज्ञापन दिया गया ताकि आपके माध्यम से नेपाल सरकार उनको जो है नेपाल में प्रवेश करने की अनुमति दिलाने की कृपा करें। इसलिए हमने आज अध्यक्ष जी से बात किया, इंस्पेक्टर साहब से बात किया, बोला कि हम जल्द इसके लिए बात करेंगे। तो आज अब अध्यक्ष से बात सुन लीजिए। अध्यक्ष जी जो है
धन्यवाद, धन्यवाद, धन्यवाद मनोज राणाज्यू, भूतपूर्व सैनिक संस्था जिल्ला अध्यक्ष, यहाँलाई धेरै धेरै धन्यवाद छ। वास्तवमा यो कोरोना भाइरसको कारणले गर्दाखेरि लक भएको बेलामा होइन, लकडाउन भएको बेलामा नेपालीहरूलाई अब कष्टका साथ यहाँ नौतनामा बसेका छन्, तथापि पनि यहाँको संस्थाले भरपुर त्यहाँ सहयोग गरेको छन्। 335 जना नेपालीहरू वास्तवमा अहिले उहाँ भारतीय प्रशासनको रेखदेखमा उहाँहरू हुनुहुन्छ। उहाँहरू चाहिँ नि 21 दिन भइसक्यो, उहाँहरू एकदमै आत्तिनु भएको छ। सकेसम्म नेपाल जानु पाए हुन्थ्यो भन्ने उहाँहरूको गुनासो छ। केटाकेटी छन्, महिलाहरू छन्, बच्चाहरू छन्। र तसर्थ चाहिँ नि म पनि अब अहिले मनोज राणाजीले एउटा ज्ञापन पत्र मलाई बुझाउनु भएको छ जिल्ला प्रमुख जिल्ला अधिकारीको नाउँमा, जिल्ला प्रशासन कार्यालय रूपन्देहीको नाउँमा यो ज्ञापन पत्र मैले बुझेको छु होइन। र यसलाई म चाहिँ अगाडि प्रमुख जिल्ला अधिकारीज्यूलाई यसलाई चाहिँ मैले हस्तान्तरण गर्नेछु र आफ्नो चाहिँ उसमा लेटर प्याडमा। र मैले यो पनि माग गर्छु कि वास्तवमा चाहिँ नेपालीहरूलाई चाँडैभन्दा चाँडै जसरी उनीहरूले दुःख पाइरहेछन्, जसरी अन्य राष्ट्रहरूले आफ्नो देशका नागरिकहरूलाई लगिरहेछन्, फिर्ता लगिरहेछन्, प्लेन चार्टर गरेर लगेका छन्, बस पठाएका छन्, उ गरेका छन्, तर हामी नेपालीले हाम्रो भारतमा सीमा क्षेत्रमा आएर हजारौँ नेपालीहरूले 1700 किलोमिटर बोर्डरमा दुःख पाएको अवस्था छ। वास्तवमा अत्यन्त नै पीडादायक अवस्था छ। म नेपाल सरकारलाई संवेदनशील हुन पनि आग्रह गर्दछु, किनभनेदेखि यसमा कुनै राजनीति गर्नु छैन, कुनै के गर्नु छैन। हामीले वास्तवमा दुःख पाएका नेपालीहरूलाई उनीहरूलाई आफ्नो गन्तव्यमा पुर्याउने व्यवस्था गर्नुपर्ने हो। यदि ती नेपालीहरूलाई नेपालमा फेरि पनि 14 दिन क्वारेन्टाइनमा राखेर गरिन्छ भने पनि उनीहरू चाहिँ नि बस्न तयार छन्। अथवा म प्रमुख जिल्ला अधिकारी रूपन्देहीलाई पनि म के आग्रह गर्न चाहन्छु भनेदेखि यी नेपालीहरू जुन चाहिँ नौतनवामा विभिन्न कलेजहरूमा क्वारेन्टाइनमा बस्नु भएको छ, उहाँहरूलाई चाँडैभन्दा चाँडै चाहिँ नि आफ्नो गन्तव्यमा पठाउने व्यवस्था मिलाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
बहुत बढ़िया।
अनि उनीहरू।